एउटा जोडीले जुन गरिरहेको छ उहाँहरू उदाहरणको पात्र चाहिँ बनिसक्नु भएको छ।
राज्य नै स्वयं धुर्मुस सुन्तलीको चाहिँ प्रतिष्ठामाथि चाहिँ प्रतिष्ठा उदाङ्ग बनाउन खोजिरहेको छ कि भन्ने अवस्था देखिन्छ।
हामी पनि केही गर्न सक्छौँ भनेर देखाउँछन् भने त्यसलाई अन्यथा भनिहाल्नु चाहिँ पर्दैन।
धुर्मुस सुन्तलीलाई चाहिँ जुन रूपमा चाहिँ अहिले त्यो अभियान सुरु गरेको छ, यो चाहिँ सरकारको एउटा लाचारीपन जस्तो चाहिँ देखिएको छ।
धुर्मुस सुन्तलीले चाहिँ देश निर्माणमा जुन खालको चाहिँ एउटा चाहना प्रस्तुत गरेका छन् त्यो चाहना सराहनीय छ।
भित्र दिलदेखि गरेपछि एकदम सक्सेस हुन्छ।
धुर्मुसले के गर्यो के गरेन सबै नेपालीलाई थाहा छ हैन। म चाहिँ उसलाई चाहिँ सेल्युट गर्छु।
दर्शकवृन्द नमस्ते, यति बेला सिने दर्पण टिभी हेरिरहनु भएको छ। स्वागत छ हजुरहरू सबैजनालाई र सिने दर्पण टिभीमा चाहिँ म छु शशित र आज चाहिँ हामी एउटा रमाइलो क्षेत्र, रमाइलो कुराकानी भन्दा पनि फरक पृष्ठभूमिमा रहेर चाहिँ केही कुराकानी गर्दैछौँ। अहिले पछिल्लो समयमा धुर्मुस सुन्तलीले एउटा जुन अठोट लिएर अगाडि बढ्नु भएको छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला एउटा बनाउने चाहिँ उहाँहरूले अठोट एउटा लिनुभएको छ र यो विषयमा चाहिँ नि धेरै आम जनताको चाहिँ नि आक्रोश पनि छ, प्लस धेरैले सहमति पनि जनाइरहनु भएको छ, राम्रो पनि हो भन्नुभएको छ, कतिले चाहिँ यो कुरालाई विरोध पनि गरिरहनु भएको छ। यसै विषयमा रहेर, यसै सेरोफेरोमा रहेर चाहिँ आज हामी यहाँ आउनुभएका आम जनताहरूसँग, आम दर्शकहरूसँग चाहिँ नि यो विषयमा के छ उहाँहरूको व्यक्तिगत विचार, हामी यो सबै कुरा चाहिँ नि गर्नेछौँ र देखाउनेछौँ यहाँहरूलाई उहाँहरूको धारणा के रहेको छ। पक्कै पनि भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। Keep watching. स्वागत छ उहाँलाई।
ल धन्यवाद। अब यो विषय त मैले एक दुईवटा पत्र पत्रिकामा चर्चा र अनि फेसबुकमा निकै चर्चा सुनेको छु। यसमा धुर्मुस सुन्तलीको बारेमा जहाँसम्म भनेको छ, उनीहरू पहिलेदेखि नै अलिकति यो सामाजिक सेवामा लागेकै मान्छेहरू हुन्। जस्तो अब त्यो महोत्तरीमा भूकम्पबाट पीडित व्यक्तिहरूको लागि केही घरबासहरू गरिदिएको त्यो कुराहरू त अलिकति अब नराम्रो भन्न सकिँदैन, राम्रो कामहरू हो। तर यसपालि चाहिँ आएर यो क्रिकेट चाहिँ त्यति आवश्यक हो कि होइन भन्ने कुरा बडा चर्चा भएको देखियो। विदेशबाट पनि साथीहरूले लेखेका छन् हामीलाई, चन्दा नदिनुहोस्, यसरी गरेर जे पाए सरकारले कोही पैसाले बनाउनु पर्छ नि, यो त उनीहरूले उठाएर बनाउने सबै विकासको काम धुर्मुस सुन्तलीले गर्ने, सरकारको चाहिँ के काम भन्ने पनि लेखेका छन् क्या। यस कारणले कति कुराहरू चाहिँ विवादास्पद कुराहरू छ यसमा। अब उनीहरूले यो नगरेर अब केही त सामाजिक सेवा गर्ने इच्छा राख्नु त ठुलो राम्रो कुरा हो, यो नगरेर अर्को काम गरेर अझ हुन्थ्यो कि राम्रो भन्ने त भनाइ छँदैछ। अस्पताल खोलिदिएको हुन्थ्यो कि राम्रो यहाँ कुनै भन्दा केही, अथवा कुनै स्कुल कलेज खोलेको हुन्थ्यो, यो भनाइ त छँदैछ। अब केही नगर्नुभन्दा यो कलाकारहरूले केही गर्दै राम्रो कुरा हो, यति नै हो। अब के भन्ने, अब यसबाहेक अरू अझ राम्रो कामहरू गरेको भए, अझ योभन्दा बढी जनतालाई बढी चाख हुने किसिमको कामहरू गरे झन् राम्रो हुन्थ्यो होला। तर अब के भने यो बिल्कुलै नेगेटिभमा गएर बिल्कुलै नराम्रो चाहिँ भन्नु सक्दिनँ म अहिले।
Thank you हजुर, thank you very much. Omjang Rawal.
Dinesh Suwar.
खासमा यो विषय नितान्त आवश्यक विषय थियो, तर खास गरी यसको नेतृत्व सरकारले गर्नुपर्ने हो। सरकारले अगुवाई गरेर होइन नेपालको खेलकुद क्षेत्रलाई एउटा अझै चाहिँ बेटर गर्नको लागि जुन एक्सर्साइज गर्नु पर्थ्यो, जुन कन्ट्रिब्युसन गर्नु पर्थ्यो, त्यो सरकारले गर्नु पर्थ्यो। यसलाई यो जस्तो धुर्मुस सुन्तलीले जुन काम गरिरहेको छ, गरिरहनु भएको छ, यो साँच्चीकै प्रशंसनीय कार्य हो। मेरो कुरा के हो त भनेदेखि कुनै व्यक्तिभन्दा पनि सरकारको उत्तरदायित्व के त, राज्यको जनताका प्रतिको राज्यको उत्तरदायित्व के त, राज्य आफ्नो दायित्वबाट भागेको जस्तो मलाई फिल भइरहेको छ। यो सरकारले गर्नुपर्ने कार्य उहाँले गर्नुभएको छ। उहाँहरू निश्चित रूपमा बधाईका पात्र हुनुहुन्छ भन्ने मलाई लाग्छ। खासमा विकास निर्माणका कार्यमा मेरो चाहिँ सपोर्ट नै रहन्छ, सपोर्ट नै छ।
यो सरकारले नेतृत्व गरेर बन्नुपर्ने कामहरू एउटा जोडीले जुन गरिरहेको छ उहाँहरू उदाहरणको पात्र चाहिँ बनिसक्नु भएको छ। नेपालमा भूकम्पपछिको पुनर्निर्माण, नेपाल पुनर्निर्माणको क्रममा पनि उहाँहरूले धेरैवटा बस्तीहरू बसालेर बनाएर भूकम्पमा छेदविच्छेद भएका घरहरू मा बस्ने जुन जनताहरू थिए ती जनताहरूलाई पुनर्निर्माण गरेर एउटा घर बस्ती बसालेर उहाँले उदाहरणीय काम गर्नुभएको छ।
जुन यो स्टेडियम बन्ने कुरा छ, उहाँहरूले वास्तवमा सरकारले गर्नुपर्ने काम उहाँ धुर्मुस सुन्तलीको जोडीले जुन चाहिँ गरिरहेको छ, यो एकदमै उदाहरणीय काम छ। यसमा नेपाल सरकारले पनि उहाँहरूले गरिरहेको काममा थप ऊर्जा दिनुपर्छ, हाम्रो चाहिँ सहमति रहन्छ।
मेरो नाम सुशील खनाल।
अहिले जुन पछिल्लो समयमा धुर्मुस सुन्तलीले जुन एउटा काम गर्नुभएको छ होइन, गौतम बुद्ध क्रिकेट स्टेडियम बनाउने सोचले चाहिँ अगाडि बढ्नु भएको छ र यो कामलाई चाहिँ नि धेरै मान्छेले राम्रो हो भनेर सहमति जनाउनु भएको छ भने कतिले चाहिँ नि ठिक होइन, एउटा राज्यले गर्नुपर्ने काम पनि भनिरहनु भएको छ। तपाईँलाई चाहिँ के लाग्छ व्यक्तिगत विचारमा?
यो राम्रो काम हो।
राम्रो हो?
हजुर, राम्रो छ, ठिक छ।
ओके, उहाँहरूलाई के भन्न चाहनुहुन्छ धुर्मुस सुन्तलीलाई?
के भने राम्रो गर्दै जानुहोस्, गर्न आउँछ, अझै राम्रो गर्नुहोस्, त्यही नै हो।
त्यो अलिकति विरोध जनाउनेहरूलाई के भन्नुहुन्छ?
विरोध जनाएर हुन्न, गर्ने मान्छेलाई गर्न दिनपर्छ।
अनि जुन सरकारले गर्ने काम चाहिँ एउटा कलाकारमा लागेको रङ्गमञ्चको एउटा कलाकारहरूले गरिरहने कुरा पनि आइरहेछ होइन, खास के हो यो ठिक होला त? यति ठुलो एउटा रिस्क लिएर काम गर्दै हुनुहुन्छ उहाँहरूले, तपाईँलाई के लाग्छ?
ठिक त नहुन पनि सक्छ अब सबैतिरबाट हेर्दा होइन, तर सरकारले गर्न नसक्यो भने तिनले गर्दैछन् होइन, त्यसमा पनि सहमति जनाउनु पर्छ। अब के भनौँ, त्यही
साँच्चै नै उहाँहरूले यो अठोट लिएर अगाडि बढ्नु भएको छ, सक्सेस होला त?
हुन्छ। भित्र दिलदेखि गरेपछि एकदम सक्सेस हुन्छ,
जे होस् तपाईँ सहमतिमा हुनुहुन्छ।
एकदम एकदम।
हस्, धन्यवाद। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
नाम भनिदिनु,
म भूपमणि दाहाल।
के भन्नुहुन्छ यो विषयमा?
यो विषयवस्तुको दृष्टिकोणले हेर्ने हो भने धुर्मुस सुन्तलीले जुन काम गरेका छन् त्यो आफैमा सराहनीय काम त हो। धुर्मुस सुन्तलीले योभन्दा अगाडि पनि जुन ढङ्गले काम गरे, जुन ढङ्गले चाहिँ त्यो रिजल्ट दिए, त्यो रिजल्टमा आधारित रहेर उनीहरूमा त्यो एउटा देश निर्माणको चाहिँ भोग जाग्नु अनौठो पनि होइन। तथापि यो राज्यसँग जोडिएको विषयवस्तु भएको हुनाले धुर्मुस सुन्तलीको योगदानको कदर गर्दै गर्दाखेरि पनि राज्यले एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाउने सन्दर्भमा चाहिँ एउटा कलाकार जोडीसँग चाहिँ अपेक्षा गर्नु अथवा चाहिँ एउटा कलाकार जोडीले चाहिँ को स्वागतका लागि आयोजना गरेको कार्यक्रममा गएर चाहिँ प्रधानमन्त्रीले चाहिँ चिया खर्च छ कि छैन भन्नु जस्ता कुराले चाहिँ राज्य नै स्वयं धुर्मुस सुन्तलीको चाहिँ प्रतिष्ठामाथि चाहिँ प्रतिष्ठा उदाङ्ग बनाउन खोजिरहेको छ कि भन्ने अवस्था देखिन्छ। र अर्को कुरा चाहिँ यसमा धुर्मुस सुन्तलीले जुन ढङ्गले चाहिँ स्टेडियमको कुरा अगाडि लिएर आएछन् त्यसलाई भन्दा अझ उनीहरूको चाहिँ देश निर्माणको प्रतिको जुन योगदान, जुन चाहिँ जनताले उनीहरूलाई हेर्ने जुन दृष्टिकोण थियो त्यो दृष्टिकोणमा चाहिँ सदैव सकारात्मकता आउनका लागि अहिलेको सन्दर्भमा हरेक जिल्लामा का ग्रामीण बस्तीहरूमा वृद्ध वृद्धाहरू चाहिँ चिसोमा कठाङ्ग्रिएको अवस्था, अभिभावकत्व नभएको अवस्थामा 200वटा चाहिँ त्यो स्टेडियम बनाउने खर्चले 200वटा वृद्धाश्रम बनाइदिएको भए धुर्मुस सुन्तलीकोलाई आम चाहिँ नेपालीले हेर्ने दृष्टिकोण चाहिँ हिजो भूकम्पमा जुन थियो आज पनि त्यही हुन्थ्यो। तर अब अहिलेको सन्दर्भमा हेर्दाखेरि चाहिँ राज्यलाई क्रस गर्न खोज्यो कि भन्ने जस्तो चाहिँ लाग्न सक्छ, तर त्यो त पक्कै होइन। तर पनि उनीहरूले जुन ढङ्गले चाहिँ एउटा आफ्नो चाहिँ प्रतिष्ठालाई चाहिँ उच्चो राखिराख्नुपर्ने अवस्था हुन्थ्यो त्यो स्टेडियमले चाहिँ गर्छ जस्तो देखिँदैन। स्टेडियम बन्ने सन्दर्भमा त त्यो असहमति हुने कुरै भएन, त्यो एउटा चाहिँ देश निर्माणको एउटा चाहिँ बलियो पाटो पनि हो। तर त्यो निर्माण गर्दै गर्दाखेरि चाहिँ त्यो कसरी निर्माण गर्ने भन्ने प्रक्रिया चाहिँ अलिकति चाहिँ फरक भएको सन्दर्भ हो। त्यसमा धुर्मुस सुन्तलीको कुनै दोष छैन। धुर्मुस सुन्तलीले चाहिँ देश निर्माणमा जुन खालको चाहिँ एउटा चाहना प्रस्तुत गरेका छन् त्यो चाहना सराहनीय छ। तर यो चाहिँ राज्यको चाहिँ दृष्टिकोणबाट हेर्ने, एउटा नागरिकको दृष्टिकोणबाट हेर्ने हो भने राज्यले गर्नुपर्ने काम एउटा कलाकारले किन गर्दैछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। धुर्मुस सुन्तलीलाई उहाँहरूको चाहिँ जुन एउटा देश निर्माणप्रतिको चाहिँ अघि पनि मैले जोडेँ, देश निर्माणप्रतिको जुन एउटा भोग छ उहाँहरूमा, त्यो भोग सधैँभरि जागिराखोस् र एउटा स्वतन्त्र कलाकारको हैसियतले भन्दा पनि एउटा राज्य संयन्त्रको चाहिँ एउटा चाहिँ पोर्टफोलियोमा रहेर चाहिँ भोलिको दिनमा चाहिँ राज्य निर्माणमा चाहिँ सहभागी हुनुहोस् भन्ने मेरो चाहिँ कामना छ।
दाइलाई स्वागत छ।
Thank you.
के भन्नुहुन्छ?
विकास निर्माणको दायित्व भनेको एकलौटी सरकारको मात्रै हो भन्ने पनि होइन। जुन धुर्मुस सुन्तलीले पहिला यहाँ बस्तीहरू पनि दुई ठाउँमा बनाएका छन्, यो सबैलाई थाहा भएको कुरो होइन, त्यो नराम्रो कुरो पनि होइन। कुनै व्यक्तिले पनि आफ्नो क्षमता प्रदर्शन गरेर मुलुक बनाउँछु भन्दा त्यसलाई नेगेटिभ रूपबाट हेर्नु पनि हुँदैन। तर विकास निर्माणको सिङ्गो एक्टर भनेको राज्य नै हो। अब राज्यले यसरी गर्ने मान्छेहरूलाई पनि प्रोत्साहन गर्नुपऱ्यो, राज्यकोले गर्नुपर्ने सहयोग उसले धुर्मुस सुन्तलीहरूले बनाउँदाखेरिमा त्यसलाई गर्ने सहयोग पनि पुर्याउनु पऱ्यो, त्यो अनुसारको नीतिहरू पनि राज्यले बनाइदिनु पऱ्यो, फेसिलिटी राज्यले पनि गर्नु पऱ्यो। र व्यक्तिले कुनै समूहले हामी पनि केही गर्न सक्छौँ भनेर देखाउँछ भने त्यसलाई अन्यथा भनिहाल्नु चाहिँ पर्दैन। यसलाई ठ्याक्कै सहमति असहमतिको पाटोबाट हेर्नुभन्दा पनि यो के हो भन्दा कुरो कसैले हामीले राज्यलाई थोरै सहयोग गर्छौँ भन्दा त्यसमा विमति राख्नुपर्ने देखिँदैन, त्यो पनि राम्रो हो। तर अब विकास निर्माणको लागि सरकारले पहल गर्नुपर्छ, सरकार पनि हो। त्यो चाहिँ धुर्मुस सुन्तलीले जुन काम गरिरहेका छन् त्यो सरकारलाई पनि नमुना हो कि एउटा व्यक्तिले यति गर्न सक्छ भने म त सिङ्गो राज्य हाँक्ने आएको दुई तिहाई गभर्मेन्ट पक्षधरहरूले त्यसलाई हेरेर त्यो अनुसारको बाटो अवलम्बन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
ओके, धुर्मुस सुन्तलीलाई के भन्नुहुन्छ?
होइन, उहाँहरूको त जुन काम गर्नुभएको छ आफ्नो उहाँको पाटो पनि छोड्नु भएन। जुन अब सिङ्गो मुलुकका जनताहरूलाईदेखि लिएर इन्टरनेसनल लेभलसम्म उहाँले जुन मनोरञ्जन दिइरहनु भएको छ, स्वच्छ तरिकाले एउटा सूचनामूलक मनोरञ्जन दिनुभएको छ, त्यसलाई पनि उहाँले छोड्नु भएन। विकास निर्माणको जुन अरूलाई देखा उसको लागि गर्नुभएको छ, जनतालाई हुने हिसाबले गर्नुभएको छ, यो पाटो पनि छोडेर चटक्कै एउटा पाटो मात्रै बस्छु नभनिकन जुन लानु भएको छ त्यसलाई सहज रूपबाट अगाडि बढाउनु मेरो शुभकामना छ।
धन्यवाद।
Thank you.
होइन, क्वेसन चाहिँ बुझ्यो भनौँ न होइन, राज्य पहिलो जनताले उठाएको होइन करबाट राज्यले चाहिँ पहिलो काम चाहिँ सबै कुरा होइन, सबै कुरा राज्यले गर्नुपर्छ पहिलो कुरो चाहिँ। तर राज्यले गर्न सकेन भनेर होइन, राज्यले सबै कुरो अब अहिले सम्भव त्यसरी नहोला, किनभने भर्खर चाहिँ सुरु हुँदैछ। र अर्को कुरो चाहिँ धुर्मुसले के गर्यो के गरेन सबै नेपालीलाई थाहा छ होइन। म चाहिँ उसलाई चाहिँ सेल्युट गर्छु होइन, उसले धेरै कुरो गरेको छ। र उसले अब अहिले प्रश्न उठ्यो के अरे हस्पिटल के अरे क्रिकेट किन बनाउनु पर्यो, त्यो किन खेल्नु पर्यो, बिरामी चाहिँ पहिला उपचार गर्नु पर्यो भनेको त्यो बेसै, त्यो उसलाई कुरालाई बेसै त भन्दिनँ। तर कसैले एउटा काम भनौँ न राष्ट्रको लागि राज्यको लागि कसले के गरेको छ, एउटा गर्यो होइन, क्रिकेटै होस् त गर्यो होइन, त्यसलाई अस्पताल अहिले क्वेसन कहाँबाट आयो त? हिजो उसले आज जग्गा खोजेर हिँडेको वर्षौँ भइसक्यो, यो कुरो उठेको धेरै भइसक्यो, त्यतिखेर चाहिँ किन भनेनन् तिनले चाहिँ हस्पिटल बनाऊ भनेर? त्यतिखेरै भन्नु पर्थ्यो नि। हो हस्पिटल त चाहिने हो होइन, र पहिलो कुरो त हस्पिटल हो। तर अहिले उसले गरेको छ, जे गरेको छ ठिक गरेको छ, हाम्रो उनलाई पूर्ण समर्थन छ होइन।
धुर्मुस र सुन्तलीले हालसम्म गरेका कामहरूलाई म सेल्युट गर्न चाहन्छु र अहिले हालसालै उहाँले गरेको एउटा 3 अरबको लगानीमा चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले जुन क्रिकेट मैदान बनाउने भनेर अहिले भनेको छ, त्यसलाई चाहिँ सबै सर्वसाधारणहरूले अहिले चाहिँ सोसियल मिडियाहरूमा भने जस्तै एउटा चाहिँ 100 रुपियाँमा उपचार गर्ने हस्पिटल चाहिँ बनाइदिएको भएदेखि राम्रो हुन्थ्यो भन्ने जुन कुरा छ त्यसलाई पनि म आदर नै गर्छु। तर त्यसो भन्दैमा धुर्मुस सुन्तलीले गरेको त्यो काम सम्पूर्ण रूपमा चाहिँ गलत हो भन्न चाहिँ म चाहन्न।
त्यो विवादमा ल्याउनै भएन होइन, त्यो विवादमा किन ल्याउने अहिले? जब एउटा उसले त्यो गर्नेले त्यसले के गरेर देखाएको छ, मैले के गरेको छु, तपाईँले के गर्नुभएछ? राज्यको लागि त तिनले त धेरै गरेको छ नि त, गेम पनि त एउटा होला होइन, राष्ट्रको लागि चाहिने कुरो हो, किन नगर।
यस विषयमा चाहिँ मेरो मिश्रित चाहिँ धारणा छ है। अब रङ्गशाला बनाउने जस्तो कुरामा धुर्मुस सुन्तलीलाई चाहिँ जुन रूपमा चाहिँ अहिले त्यो अभियान सुरु गरेको छ, यो चाहिँ सरकारको एउटा लाचारीपन जस्तो चाहिँ देखिएको छ। किनभनेदेखि यत्रो चाहिँ ठुलो काम गर्नको निमित्त सरकारद्वारा सरकारले नै चाहिँ गर्नुपर्ने कुरामा धुर्मुस सुन्तलीलाई चाहिँ अघि सारेर गर्नु भनेको चाहिँ नेपालको निम्ति र चाहिँ अहिलेका यहाँका बुद्धिजीवी वर्गको निम्ति भने यो दुर्भाग्यपूर्ण कुरा भनेर अन्य चाहिँ मित्रहरूले पनि चाहिँ यो कुरामा चाहिँ असहमत जनाएका छन्। र सरकारले सक्दै सक्दैन भने धुर्मुस सुन्तलीले त यति राम्रो काम गर्यो, के अरे भूकम्प पीडितहरूको निम्ति त्यत्रो चाहिँ एउटा चाहिँ बस्ती चाहिँ सहर चाहिँ बसाएर चाहिँ त्यहाँ चाहिँ व्यवस्थापन गर्यो। यदि सरकारले सक्दैन भने ठिक छ, धुर्मुस सुन्तलीलाई गराउनु त्यो अत्यन्त राम्रो कुरा, हामी सकिन तिमीले गर भन्यो भने त्यो कुरा होइन भने सरकार चाहिँ लाग्ने अनि जनताबाट चाहिँ पैसा उठाएर चाहिँ गर्ने भन्ने कुरा चाहिँ अलि विरोधाभासपूर्ण कुरा भएको हुनाले यो कुरा चाहिँ मेरो विचारमा राम्रो लागेको छैन।